होटलमा राख्नु बाइक राखेर त्यहाँबाट हिँड्दै गयो नि भयो, नभए यहीँबाट ट्याक्क जोखातिर गाडी पाउँदो रहेछ। 6-7 घन्टा गाडीले घाममा झर्दो रहेछ। त्यहाँबाट 3-4 दिन आएको रहेछ। हामी बिहिबार जानुभएको थियो सायद, हिजोतिर कि अस्तितिर शनिबार कि आइतबार फर्किनु भयो।
नारायणेश्वर मन्दिर होइन त, शिव मन्दिर।
नारायणेश्वर महादेव
यहाँबाट पनि तल जाने पनि बाटो रहेछ खोलातिर।
त्यो लोगोवाला ठाउँमा छ। ठिकै हो
ए यही झर्ना होला त्यसो भए, झर्ना चाहिँ यही झर्ना हो।
है,
ए उता पनि रहेछ,
होइन
यहाँ पनि छ, उता पनि छ। यो चाहिँ नारायणेश्वर शिव मन्दिर साँखुबाट अलिकति माथि 17, काठमाडौँबाट हाम्रो कपनबाट चाहिँ 17 किलोमिटर रहेछ। यस मेन पिच रोडबाट हल्का 1 मिनटको बाटो अलिकति त ओर्लिने बित्तिकै यस्तो राम्रो छ है पर्यटक स्थल। यहाँ चाहिँ ठाउँ ठाउँमा झर्ना रहेको छ, आनन्दको वातावरण रहेको छ। हो, यहाँ पनि यसो टाइम स्पेन्ड गर्न चाहिँ आउन मिल्छ है। ल ल हेर्नुहोस् झर्ना। गर्मीयाममा चिलआउट गर्न चाहिँ मजा आउँछ है। ल कति 3 फिट होला, 3 फिट 4 फिट। त्यहाँ त चुप्लुङ्ग उभिने मात्र रहेछ।
पेटसम्म आएको यार पानीमा किन।
वनदेवीको गुफा रहेछ त्यहाँ। ल वनदेवीको गुफा। ल यहाँ चाहिँ यस्तो मजाको गुफा रहेको छ। यहाँ चाहिँ वनदेवीको ध्यान केन्द्र भन्ने रहेछ। जय मा वनदेवी माता की जय। गल्ती बोल्नु माफ गरिदिनुहोस् ल। श्री वनदेवी गुफा सुधार समिति। यहाँ चाहिँ पानीको मूल रहेछ।
किन राखेको रहेछ?
शम्भो सदाशिव, जय शम्भो।
खाली खुट्टा हिँड्नु रमाइलो लाग्छ नि।
खाली खुट्टा मजा आउँछ नि।
मेरो यस्तो अवसर आयो कि खाली खुट्टा त्यो खोलिदिइहाल्यो, हिँडिदिइहाल्यो।
जय शम्भो, जय भोलेनाथ। ओम गङ्गणपतये नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। वन्दे भद्रकाली माता। यहाँ चाहिँ यस्तो गुफाभित्र हामीले मन्दिर देख्न सक्छौँ। अद्भुत मन्दिर छ र त्यस्तो अँध्यारोमा पनि यस्तो क्लियर उज्यालो आएको छ। यहाँ हेर्नुहोस् त, यहाँ पनि ओडार रहेको छ। त्यहाँ चाहिँ अलिक पुग्न सकिनँ म, हजुरहरू पुग्न सकिन्छ। मैले चाहिँ जुत्ता लगाएको भएर अहिले अप्ठ्यारो भयो। ल, यहाँ पनि आइयो। अब चाहिँ म सिँढी झर्दैछु। शम्भो सदाशिव। श्री स्वस्थानी माता वनदेवी ध्यान केन्द्र, वनदेवी गुफा सुधार समिति फेदी। ल, यस्तो राम्रो पानी आइरहेको छ। हेर्नुहोस् त ल। वाह, ल अब चाहिँ हामी मुख्य मन्दिरतिर अघि बढ्दैछौँ। कस्तो मजाको ठाउँ छ यो। काठमाडौँबाट सर्ट कपनबाट 17 किलोमिटर भनेपछि एकदम नजिक रहेको छ। साँखुबाट जर्सिङ पौवा जाने बाटोमा साँखुबाट लगभग 5 देखि 10 मिनटको बाटोमा आइपुग्नु हुँदो रहेछ। यस्तो मजाको ठाउँ, आनन्द। ल प्रकृतिको जङ्गलै जङ्गलको बिचमा खोलाको सुमधुर बगिरहेको आवाज। मस्त छ ल। फोटोमा देखिएको, भिडियोमा देखिएको भन्दा पनि ठाउँ अझ बबाल, धेरै राम्रो। पिस आउट खोज्नेलाई चाहिँ यो कपनबाट 17 किलोमिटर भनेको चाहिँ एकदम बेस्ट ठाउँमै पर्ने रहेछ हौ, होइन? यस्तो मजाको वातावरण छ है। ल मजा मजाको दृश्य। What a cute dog. ओहो कति राम्रो है। ल है, बेस्ट छ, असम छ प्लेस, असम, आनन्द, best, best of the best. ल प्रभु, हजुरको थानमा मैले जुत्ता लाएर टेकेँ, गल्ती भुलेर माफ गरिदिन्छ प्रभु। जय श्री भुवन साई नमो नमः। जय शम्भु, जय नन्दी महाराजको जय। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। शम्भो सदाशिव। ओम नमो पार्वती पते हर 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 महादेव की जय। शम्भो सदाशिव, शम्भो सदाशिव, शम्भो सदाशिव, शम्भो सदाशिव, शम्भो सदाशिव। ओम नमः शिवाय, ओम नमः शिवाय। ओम नमो पार्वती पते हर हर महादेव। जय शम्भो, जय भोलेनाथ की जय, जय नन्दी महाराज की जय। ओम गङ्गणपतये नमः।
हाफ पनि छोडिहालेँ।
यो माथि सानो बस्ने किन डुब्ने भने तैँले?
कहाँ डुब्नु, हाफ प्यान्ट ल्याएकै छैन।
खुट्टा चाहिँ डुबाउने। अघि फोटोमा त्यति देखाएको थियो नि।
यहाँ अलि हाइट होला।
यहाँ अलिक गहिरो छ, गहिरो छ।
यहाँ
ए, मजाको ठाउँ रहेछ। दामी हो, दामी। माथिसम्म नै यस्तै रहेछ। दामी ठाउँ छ ल। Hello cutie. ओहो, दामी ठाउँ छ है, दामी।
चन्दन त्यसो लाउनु हुन्न भन्छन्।
शम्भो सदाशिव।
जय ल।
म के बोल्छु है?
ल बोल।
नमस्ते सम्पूर्णलाई। यहाँ दाइहरू आउनुभएको रहेछ कफनबाट, मलाई एकदमै खुसी लाग्यो। नारायण सर हाम्रो महादेव मन्दिरमा आउनुभएको छ। दाइहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। म यहाँ सरसफाइ गर्ने भाइ भएको नाताले म धन्यवाद। एकचोटि कहिलेकाहीँ आउँदै गर्नु, यसरी मौका जुराउँदै आउनु र धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्, भाइलाई पनि धन्यवाद। गौरीशङ्कर महादेव गुफा रहेको छ। यहाँभित्र महादेवहरूको प्रतिबिम्बहरू देख्न सकिन्छ। जय शम्भु, जय गौरीशङ्कर, जय महादेव शम्भु। यो चाहिँ हवन कुण्ड रहेको छ।